सुनसरी 1बाट है।
ओहो,
त्यसले गर्दाखेरि सबै कुरा हेऱ्यौँ हामीले उहाँलाई। तर अहिले एउटा जन्मिँदो उम्रिँदो बिउ होइन, हर्क साम्पाङ राई, अनि त्यो उब्जिएको हुनाले यसलाई बचाउँ र केही गरौँ होइन, लाग्नुहोस् पार्टीमा, केही छैन। मैले पार्टीमा लाग्नुपर्छ नराम्रो भनेको होइन, तर एउटा व्यक्ति जब कि उधाउँदै गरेको व्यक्ति, आश लाग्दो व्यक्ति होइन, बचाउँ भन्छु क्या। केही माटो भनेको सबैकोमा चिज हो क्या, यो माटो व्यक्तिगत होइन।
हाल्नु पर्यो।
पार्टीको नाम हुन्छ नि माटो भनेको, सबैलाई माटो चाहिन्छ। राई मात्रै आइरहेछ क्या। अनि म पनि भन्छु किन तपाईँ राई मात्रै, अरू आउँदैन त के गर्नु त फेरि? यसो हेर्छु म त भित्रै छु नि त,
सबैलाई स्वागत त छ।
अरू आउनु मान्दैन। अनि अरू ठाउँ चाहिँ फेरि छेत्री बाहुन मात्रै गएको छ, फेरि त्यहाँ चाहिँ के भन्ने?
दलितबाट हुनुहुन्थ्यो होइन, तामाङ समुदायबाट छ,
होइन, यहाँ त म भन्दैछु त, यहाँ त कुनै पनि मान्छे आऊ भनिरहेको छ क्या। कुनै पनि मान्छे स्वच्छ हृदय स्वच्छ भएको मान्छे चाहिँ आउनु, अरू त आउनु मिल्दैन।
क्षमता भएको
धरान भनेको लगभग उसो दुईवटा तिनवटा के अरे प्रधानमन्त्रीले उठेर जितेर गएको ठाउँ हो। उहाँहरूले केही गरिदिनु भएन, केही पनि भएन। धरान एकदमै रुखो थियो, रुखो क्या रुखो, हेर्दा माथि छ मुनि केही जरा छैन। तर अहिले चाहिँ तल गहिरो, जरा गहिरो छ, रसिलो भएको छ धरान। धरानको जनताहरू रसिलो भएको छ। कसरी भने दिनको 400 500 हजारजना खाली पेटमा गएर काम गरेर देखाइरहेछ। सबैले माटोलाई एकताल भोट दिनु होला।
हुनुहुन्छ, नचाहनु भएको हो कि?
होइन, अब नचाहनु भएको होइन, म चाहिँ कस्तो हो भने अब मिडियामा आउँदाखेरि केही बोलेको कुरा पुगोस् भओस् होइन, शब्द मिलोस्, जे जताभावी जे पाए त्यही आएर बोल्नु पनि आउँदैन मलाई होइन। भएको कुरा बोल्नु चाहिँ मन लाग्छ। त्यही भएर अनि कहाँ चाहिन्छ त्यतिखेर चाहिँ म आउँछु क्या। जस्तो अहिले अब हाम्रो मेयर साहबले 1 नम्बर क्षेत्रबाट उहाँले घोषणा गर्नुभयो म उठ्छु भने, त्यही भएर
सुनसरीको 1 नम्बर क्षेत्रबाट उहाँले घोषणा गरिसक्नु भएको छ।
भएको कुरा अब जे होस् त्यो आएको छ, अब आज भोलि थाहा हुन्छ। त्यही भएर अनि अब चाहिँ मलाई अब उहाँले जे होस् त्यो गरिसकेपछि अनि हामीले केही गर्नुपर्छ। हामी सर्वसाधारण भएर मान्छे केन्द्रीय सदस्य भइसक्यो, तर पनि सर्वसाधारणै भन्छु क्या म। राजनीतिमा जानकार मान्छे होइन क्या म। जस्तो जब यो हाम्रो मेयर साहब आउनुभयो तब त्यो मेयर साहबको काम देखेर काम गर्दै गर्दै जाँदाखेरि अब त्यो राजनीति पनि बुझिँदै गयो क्या। अब धेरै त मैले बुझेको छुइनँ, तर के गर्नुपर्छ, कसो गर्नुपर्छ हाम्रो आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि, आफ्नो देशको लागि, त्यो भन्ने कुरो चाहिँ अलिकति मनमा लागेर म यसरी अहिले आउँदैछु।
अब हाम्रो मेयर साहब सुनसरी 1बाट उठ्ने भइसक्नुभयो होइन, के छ त अब
हजुर हजुर हजुर। म के भन्नु चाहन्छु भने अब पहिलो सुरु त धरानवासीलाई भन्छु है, हामी हाम्रो है हामी भनौँ न यो धरानबाट लगभग लगभग उहाँसम्म 3टा प्रधानमन्त्री भयो उठ्नुभयो। अब उहाँलाई हुनेवाला होइन, अरू त हुने भयो सुनसरी 1बाट है।
सुनसरी 1बाट? ओहो,
त्यसले गर्दाखेरि सबै कुरा हेऱ्यौँ हामीले, उहाँलाई नराम्रो भन्नु चाहन्न होइन। प्रधानमन्त्री पहिला हुने जस्तो मनमोहन गिरिजा बाबु होइन, त्यस्तै भन्नु उहाँको जुन बेला थियो त्यो बेला त्यति हेऱ्यौँ हामीले गऱ्यौँ। र त्यो परिस्थिति हेर्दै जाँदाखेरि अब होइन दुःख सुख के गऱ्यौँ कसो गऱ्यौँ त्यो भन्नु मिलेन। तर अहिले एउटा जन्मिँदो उम्रिँदो बिउ होइन, हर्क साम्पाङ राई। अब मान्छेलाई हर्क साम्पाङ भन्दा हर्के हर्के भन्छ, त्यो शब्द नभन्नु भन्छु क्या। किनभने त्यो शब्द भनेको अब हामीले त्यो शब्दलाई अहिले एकदम ठुलो भइसक्यो। धरानीले मात्रै बिगार्छ कुरो, अरूले त राम्रै भन्छ होइन। अनि त्यो उब्जिएको हुनाले यसलाई बचाउँ र केही गरौँ होइन, लाग्नुहोस् पार्टीमा, केही छैन। मैले पार्टीमा लाग्नुपर्छ नराम्रो भनेको होइन, तर एउटा व्यक्ति जब कि उधाउँदै गरेको व्यक्ति, आश लाग्दो व्यक्ति होइन, बचाउँ भन्छु क्या। केही धरानको लागि, धरानलाई के गर्यो त पहिला, के गर्यो भनेर मूल्याङ्कन मात्रै हो, त्यस्तो भन्नु मैले केही पनि चाहेको होइन। तर के गर्यो उहाँको पालामा केही भएन क्या। तर उहाँकोमा त धेरै चाहिरहेको छ, संसारले चिनेको छ। हाम्रो मान्छेलाई कसले चिन्थ्यो, धरानलाई कसले चिन्थ्यो, कसैले पनि चिन्दैन थियो। तर उहाँ आइकन राम्रो नराम्रो भइकन धेरै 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 धरानको नाम उच्च छ। र धरानलाई नदेख्ने हिसाबले होइन, अब हाम्रो साथीभाइले कति के हो धरानमा गर्यो भन्छ, तर धरानको जनता चाहिँ धेरै बुझ्ने जान्ने बुझ्ने भइसकेको छ क्या। अब के भन्नु, अब कसरी म त्यो शब्द मिलाउन सकिनँ।
खर्च गर्नु र के गर्नु भन्ने कुरो धरानको मान्छेले बुझिसकेको छ। पहिलाको मान्छेले चाहिँ बाङ बाङ खर्च गर्थ्यो, तर अहिले आम्दानी देखिँदैन नि त, स्रोत देखिँदैन। तर सबैसँग आम्दानी स्रोत बढेको छ, तलदेखि लिएर अब मेयरले भन्छ नि भुइँदेखि लिएर माथिसम्मको उनीहरूको आम्दानी स्रोत छ, बढेको छ। त्यसले गर्दाखेरि हाम्रो यो जुन गर्दै गरेको अहिले पलाएको एउटा बिउलाई चाहिँ नमासौँ भन्न चाहन्छु क्या धरानको मान्छेलाई।
चोखाना चाहिँ कस्तो छ त सुनसरी एकमा मेयर साहबको?
अब अहिले हाम्रो देख्दाखेरि सबै आत्मादेखि मान्छेले आएको छ क्या उहाँहरूको, माटोदेखि, माटोले माटो बोल्छ भने चाहिँ शब्द पनि माटो होइन, कुरा पनि गर्दा फेरि उहाँहरू आत्मादेखि आइरहेछ क्या, एकदम मनदेखि आएको छ। मैले धेरै ठाउँ हेरिसकेँ, म पहिला पनि अलिअलि हिँड्थेँ होइन, पहिला पनि जान्दा नजानी हिँड्थेँ क्या, पार्टीसँग साथीभाइसँग हिँड्थेँ। तर अहिलेको पहिलाकोमा चाहिँ भन्नु नमिल्ने हो रे, अहिले चाहिँ भित्रदेखि तपाईँ आउनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, आत्मादेखि बोल्छ क्या।
भनेपछि सुनसरी एकका जनताहरूले हर्क साम्पाङप्रति आशा गरेका छन्, थुप्रै आए तर उहाँलाई चाहिँ हेर्नुपर्छ भन्ने खालको आशा व्यक्त गरिरहेका छन्।
ल एकदम एकदम मन र आत्मा, मनदेखि तनदेखि मा आएको छ क्या त्यो देखोटी रूपमा। अब फेरि भन्दाखेरि एउटा कुरा हुन्छ, यसो एक छाक एक सो खानु भएको लागि होइन क्या। पहिला चाहिँ हामीले गर्थ्यौँ भने अहिले उनीहरू नै जनतै बोलिरहेको छ कि तपाईँ जान चाहिन्छ हामीलाई भनेर। अनि यहाँ मात्रै होइन, संसार अहिले धरान बजार भनौँ न एक नम्बर क्षेत्र, अब जति ठाउँ पनि मेयर साहब जानु हुँदाखेरि हेर्नु नि, त्यहाँ देखिन्छ नि मान्छेहरू बोलेको देखिन्छ नि, कोही कसरी बोल्दैछ भनेर। बिगाउ बोल्ने अर्को तरिका हुन्छ, तर भुइँ मनदेखि बोल्ने अर्को हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने, हे साथीभाइ हो, यो साल हेरौँ क्या, उमेर छ नि त, हाम्रो उमेर, तर अरूको त उमेर छ नि त, 5 वर्ष, 5 वर्षपछि अरूलाई दिउँला नि। अहिले उहाँले गर्छु, एकत्रित भएर उहाँ लागिराख्नु भएको छ है, यस्तो मान्छे छोड्नु हुँदैन। म सबै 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 साथीभाइलाई भनेको क्या, सबै पार्टीको मान्छेलाई, पार्टी पार्टी नकुद्नु, पार्टीमा कुदेर के हुन्छ र, केही हुनेवाला छैन। अहिले देखिहाल्नुभयो, बाजा बाजा अहिले मन्त्री सन्त्री के के खोज्छ, खिचडी भइरहेछ।
अनि तपाईँहरूको पनि पार्टी त पार्टी नै हो नि त, फेरि
पार्टी भए पनि हामीले पार्टी भनेर मान्छे भनेको छैनौँ नि त, महाअभियान भनेको छौँ।
अभियान महाअभियान,
अब मैले पार्टी भन्दा मैले पनि गाली, म पनि एउटा पार्टीमा लागेको मान्छे थिएँ नि त अलि, तर अहिले पार्टी नसोचौँ, धरानलाई सोचौँ, जनताको लागि सोचौँ, हाम्रो लागि सोचौँ, परिवारको लागि सोचौँ, हाम्रो छोराछोरीको लागि सोचौँ भन्छु क्या। हाम्रो छोराछोरीले दुःख नपाओस्। अहिले हामी जति दुःख पायौँ, जति पायौँ नि त, भोग्यौँ त, 30-35 वर्ष भयो त हामी कुदेको, खै के पायौँ? पायो होला कोही दुई चारजना साथीभाइ ठुलो मान्छे भयो होला, कहाँ कहाँ के भयो होला, तर व्यक्तिगत भयो क्या। धरानलाई के आम जनताले पाएन।
तर आम जनताले चाहिँ पाएनन्,
त्यो मनमा राखेर भन्नुहोस्, कसैले भन्छ नि म उसँग बोल्नु तयार छु, के पायो भनेर।
निश्चित व्यक्तिहरूले पाए, औँलामा गर्ने व्यक्तिहरूले पाए,
निश्चित व्यक्तिगत पायो, व्यक्तिगत पायो, व्यक्तिगत सिङ्गल पायो, जनताले पाएन।
तर जनताले पाएन।
के पायो त जनताले, के पायो? अब एउटा
भनेपछि अब सुनसरी एकका जनताहरूले यदि समृद्धि चाहन्छन् भने हर्क साम्पाङलाई भोट हाल्नु पर्यो, यही हो।
माटोलाई, अर्को माटोलाई, माटो भनेको सबैकोमा चिज हो क्या, यो माटो व्यक्तिगत होइन।
माटोलाई हाल्नु पर्यो।
पार्टीको नाम हुन्छ नि माटो भनेको, सबैलाई माटो चाहिन्छ। मैले भन्नु खोजेकोलाई सबैलाई आउनु भने ए 5 वर्षलाई देऊ, हेर 5 वर्ष त त्यतिकै दिन जान्छ होइन, त्यतिकै जान्छ। 5 वर्ष गर्नु देऊ, उसले बोलेको कुरा पुगेन भने ठिक छ फालिदिउँला नि, के छ र। तर अहिलेसम्म ऊ आएदेखिको एउटा कट्टुमा हिँड्छ मान्छे, कट्टुमा जिन्दगी बिताइरहेछ, काम कुरो गरिरहेछ, के कुरा भएको छैन भन्नुहोस् न।
धरानको उचाइ बढाइदिनु भएको छ, बौद्धिक विकास गर्नुभएको छ, मानस हुन्छ नि सामाजिक विकास गर्नुभएको,
कहाँ छ कहाँ धरानको अनि भौतिक यसमा छ। अब तपाईँ सामाजिक देखेर भौतिक देखेर सबै कुरा भएको छ। अलिकति मान्छेले के छ भने पार्टीगत हिसाबले राजनीतिक हिसाबले अलिकति अलिक तलमाथि भन्छ, तर रियल मनदेखि मान भन्नुहोस् न, भित्र मनदेखि भन्नुहोस् न के छ भनेर।
भित्र मनमा फल्टै छ होइन, गरेकै छ भन्ने मन, तर बाहिर चाहिँ
बाहिर त्यो बाहिर अब होइन, अब पार्टीगत हेर्नु न, अब ऊ एउटा नाति एकजना व्यक्ति सिङ्गल व्यक्ति कहाँ छैन, केही छैन, अरू कतिजना पार्टी मिलिसक्यो, ए जोडे खिचडी जस्तो भइसक्यो, खिचडी भइसक्यो।
खिचडी भइसक्यो।
त्यो
सिद्धान्त कहाँ छ, भिजन कहाँ छ होइन।
के छ, कहाँ के बोल्ने के भन्ने केही छैन। ए हामीसँग त केही न केही छ नि हौ, आँट छ, गाँठ छ, गरेको छ, बोलेको छ, भयो, पुर्याएको छ।
भनेपछि आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ? मेयर साहबले तपाईँलाई भूमिका आज कहाँ दिनुभयो? अघि बोलाएर भन्दै हुनुहुन्थ्यो
अब होइन, अब म चाहिँ यसरी धेरै यसरी हिँड्ने पनि होइन, म फेरि अरू के भन्छ यो अस्ति लडेर अलिकति ऊ पनि छु, हात खुट्टा, अनि बिरामी हुनुहुन्छ।
अलि बिरामी हुनुहुन्छ,
अब हाम्रो जीवन विष्ट भाइ आउनुभएको रहेछ, अनि प्रसाद र मलाई
हाम्रो पत्रकार छोडिसक्नुभयो, तर उहाँले
पत्रकार छोडेर अहिले उहाँ पनि म जस्तै रहेछ क्या, उहाँले पनि बुझेर उहाँले भन्नुभयो क्या कुरा, मैले चाहिँ भोट चाहिँ दिएको होइन है भन्नुभयो क्या। मैले भोट दिएको तर काम देखेर उहाँ जस्तो मान्छे चाहिँ संसारमा छैन भन्छ क्या, जन्मिनुपर्छ अब भन्छ। म पनि त्यही भनेको क्या अहिले,
हाम्रो जीवन विष्टले
त्यही भन्नुभयो क्या।
लागिराख्नु भएको छ नि उहाँ पनि होइन।
उहाँ त एकत्रित लागेर उहाँ जतिको त अब उहाँ जस्तो हामी कहाँ सक्छौँ र, एक शब्द शब्दमा लागेको छ, शब्द शब्दमा टक टकमा लागेको छ। हामी चाहिँ अब मनदेखि लागेर यो अब भोगेको भनौँ न, त्यस्तो भएको हुनाले यो लागेको। अनि त्यही भएर म चाहिँ धरानवासी होइन सबै अब अहिले अब यतिसम्म पनि भयो कि हामी धरानवासी मात्रै नभएर नेपालवासी, नेपाललाई नै भन्न थालिसक्यौँ।
अब त त्यही हो, श्रम संस्कृति ले त धरानमा मात्रै केन्द्रित भएन
अनि संसद भएन, धरानलाई हाँकेको छ। त्यही भएर म धरानको साथ दाजुभाइ दिदीबहिनीले म अब लगभग दाजुहरू थोरै होला, भाइ बहिनीलाई चाहिँ बुझ्नुहोस्, किनभने उसले सरकार नेपालभरिलाई त उसले हेरेको छ क्या।
हो त
यस्तो मान्छे कोही जन्मियो अहिले धरानमा? जन्मेको छैन।
छैन।
त्यही भएर थोरै साथ दिनु भनेको कारण चाहिँ त्यो हो।
त्यही त अघि मैले थोरै कुरा जोडेको थिएँ, तपाईँ आज कहाँ जाँदै हुनुहुन्छ? जीवन विष्ट हाम्रो संस्कृति
र बरा क्षेत्र अरे, बरा क्षेत्र एरिया 1 नम्बर भनेपछि कता पऱ्यो?
वरा नगरपालिकाको 1 नम्बर क्षेत्र वडा जाँदै हुनुहुन्छ।
बरा 1 नम्बर क्षेत्र वडा जाँदै भन्ने चाहिँ कुरा छ अहिले होइन। अहिले त्यो भनेको छ, तर मैले अहिलेसम्म त्यसरी हिँडेको पनि छैन, गरेको बोलेको पनि छैन।
हजुर,
उहाँले भनेपछि अब जानुपर्छ होइन, केही त गर्नुपर्छ। अब जीवन विष्ट भाइ फेरि यत्रो लागि पर्नु भएको छ, उहाँलाई किन नसुहाउने भन्ने कुरा हो।
उहाँ पनि लागि परिराख्नु भएको छ है।
एकदम उहाँले त पत्रकारै छोडिदिनु भयो त नि, उहाँको लागि पत्रकार आफ्नो कामै छोडिदिएर लाग्नुभयो, एकत्रित भएर म केही गर्छु, केही गर्नुपर्छ भनेर।
तर यो पार्टीलाई जातिवादी पार्टी पनि भन्छन् क्या कतिले।
यस्तो छ। अब जातिवादी भन्दा त्यो म पनि नेवार परेँ, तर मैले यो जातिवादी होइन, साथीभाइले हेर्नु त ठिक हो, किन हेर्नु ठिक हो भने राई मात्रै आइरहेछ क्या। अनि म पनि भन्छु किन तपाईँ राई मात्रै, अरू आउँदैन त के गर्नु त फेरि? यसो हेर्छु म त भित्रै छु नि त,
सबैलाई स्वागत त छ,
अरू आउनु मान्दैन। अनि अरू ठाउँ चाहिँ फेरि छेत्री बाहुन मात्रै गएको छ, फेरि त्यहाँ चाहिँ के भन्ने
त्यो आउँदै त्यसरी आउँछन् होइन, त्यो पार्टीमा समावेश हुँदैखेरि त्यस,
होइन। यो स्वभावै त्यस्तो भयो कि अब हेर्नु राजसभामा हेर्नु
तर चाहना नभएर त होइन नि।
होइन, राजसभामा हेर्नु होइन,
जस्तो मेयर साहबले उहाँहरूलाई आउन नदिएको त होइन नि।
नदिए होइन, त्यो त कतै कदापि होइन। बोल्नु अब जीवन विष्ट चाहिँ के हो त, ऊ आइरहेछ त, आउनु चाहनु पऱ्यो क्या, मनदेखि चाहनु पऱ्यो।
त्यसो त लोकनाथ चुडाल उपाध्यक्ष
लोकनाथ चुडाल यस्तो थुप्रै छ, मै भएँ भनौँ न, हामीलाई के लेनदेन छ र? हामी जस्तो क्लियर मान्छे चाहिँ आउनु, तर आउनु मैले अघि भने त अब राजसभामा नाम हेरेको एउटै छैन जनजाति भन्नु। अब मलाई चाहिँ यस्तो जातको कुरा गर्न आउँदैन कि, तर पनि सरी है साथीभाइ नभन्नु, तर त्यहाँ देखिनँ क्या राई लिम्बू।
आउँदैखेरि अथवा जाँदैखेरि त्यसरी हुन्छ होइन।
मैले फेरि गाली नगर्ने वाला साथीभाइ हो, मैले भएको कुरा बोलेको। नेवार पनि नेवार कम छ
त श्रम संस्कृति पार्टीमा त उपाध्यक्षमा त चुडाल हुनुहुन्छ होइन, त्योभन्दा अगाडि उपाध्यक्षमा हुनुहुन्थ्यो हाम्रो दलितबाट हुनुहुन्थ्यो होइन, तामाङ समुदायबाट छ,
होइन यो होइन। यहाँ त म भन्दैछु त, यहाँ त कुनै पनि मान्छे आऊ भनिरहेको छ क्या, कुनै पनि मान्छे स्वच्छ हृदय स्वच्छ भएको मान्छे चाहिँ आउनु, अरू त आउनु मिल्दैन।
क्षमता भएको
स्वच्छ क्लियर भएको मान्छे चाहिँ आऊ, रोकटोक छैन, आउनुहोस् भनिरहेको छ। अब आउँदैन त हामीले के गर्नु? म बारम्बार भनिरहेको छु, म काठमाडौँ जाँदा पनि त्यही भन्छु, खै त्यहाँको लोकल मान्छे, त्यहाँको के अरे त्यहाँको लोकल त्यहाँको क्लियर मान्छे खै भनिरहेको छु, यहाँ पनि भन्छु, आउँदैन। अनि फेरि अरू ठाउँ पनि हेर्छु क्या मैले, हाम्रो कुलमानको सरकोमा पनि हेरेँ, के अरे त्यो कुन पार्टी हेरेँ हाम्रो ऊ
उज्यालो नेपाल।
उज्यालो नेपालमा पनि त्यहाँ उहीँ मात्रै हुनुहुन्छ, माथि अरू तल सबै अरू जात छ। अनि यो चाहिँ यो नेपालमै ऊ नै हो क्या, यो नेपालको एउटा के भन्नु पक्ष।
अब मेयर साहबलाई एकजना चुडाल भन्ने व्यक्तित्व छ नि,
हजुर
के चुडाल
खै के म त्यति
मेयर साहबलाई गाली दिने,
ए ए त्यो टुप्पीवाला, अनि त्यो मान्छे त यस्तो होइन बिचरा।
भ्रष्टाचार गर्यो भने त्यो जगल्टा भन्ने।
अब त्यो चाहिँ एउटा त्यहाँतिर नजाउँ फेरि के भाइरल हुनु छैन। तर उहाँ चाहिँ अस्तिसम्म मेरो साहब यहीँ देखेको मैले, मेरो साहब म तपाईँकोमा के अरे काम गर्नु आएको, श्रमदान गर्नु आएको भन्दै थियो। अहिले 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 फेरि चेन्ज भयो। किन त्यो चेन्ज भएको के हो हैसियत चाहिँ मलाई थाहा भएन है।
तर यति कुरा हो कि हर्क साम्पाङले भ्रष्टाचार गरेको छ कि छैन, उहाँले त्यो गम्भीर उठाउनु भएको छ।
त्यही त भनेको त, त्यस्तो बोल्छु जान्छु भन्ने मान्छेले आएर भनिदियोस् न, देखाओस् न प्रुफ।
उहाँलाई म के भन्छु भने उहाँलाई नराम्रो त भन्दिनँ, तर त्यति धेरै भाइरल हुने मान्छेले प्रुफ गर्नुपर्छ, जे तपाईँ बोल्नु हुँदैन, नबोल्नुहोस् भन्छु, तपाईँ नगर्नुहोस्।
निर्वाध रूपमा बोलिएको त्यो होइन, त्यो
होइन नि, कसरी हुन्छ? भ्रष्टाचार गरेर यो यहाँसम्म पुग्ने भए यत्रो हामी मान सम्मान गर्छौँ, यत्रो जनताले मान्छ, यत्रो उसले मान्छ, संसारले मानेको छ। त्यसले त्यसो बोल्नु, त्यही त उहाँ मान्छे भाइरल हुनु खोजेको के हो, मान्छे के हो, शुद्ध छ कि क्लियर छ कि छैन। तर उहाँले गल्ती बोल्दै हुनुहुन्छ। जुन जुन ठाउँमा उहाँ पुग्नुभयो, अब के को लागि भाइरल हुनलाई पुगेको हो कि, त्यसले गर्दा उहाँले चाहिँ गल्ती हुनु, उहाँले सुधारे हुन्थ्यो भन्छु। उहाँलाई भन्नु त केही छैन। अब बोल्नेले जे बोल्दा पनि हुन्छ, रोकटोक छैन। अब फेरि हाम्रो पार्टी, हाम्रो टिमले उहाँलाई जे बोल्नु दिएको छौँ, तर बोल्दा सही बोल्नु पऱ्यो। आफूलाई भोलि त्यो बोलीले के हुन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो, हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो।
त्यसको जवाबदेहिता बन्नु पर्यो, त्यसको जिम्मेवार हुनु पर्यो।
यसको जिम्मेवार दियोस् न त, हामीले भन्यौँ त, हामी सर्वसाधारण मान्छेले उसलाई हो भने रियल बोलोस् न त, प्रमाण ल्याइदियोस्, हामी पनि तयार छौँ त्यसको पछि।
ल्याइदियोस् प्रमाणसहित।
होइन भने जे पायो त्यो बोल्नु पाइँदैन, मोबाइलमा
मनमा आए जे आए त्यही कुरा मनगणन्ते कुरा बोल्न पाइँदैन भन्ने कुरा।
बोल्नु पाइँदैन। उहाँ एकदमै ठुलो व्यक्तित्व हो भने उहाँले त्यो उहाँ गलत हुनुहुन्छ, होइन भने भाइरल हुनु पनि जे बोल्दा पनि हुन्छ, त्यसमा भन्नु केही छैन, त्यो गलत हो। उहाँले त्यो त उता नजाओस् त्यतातिर नजाओस्, हाम्रो आफ्नै कुरा गर्नु।
मेयर साहबले नयाँहरूलाई गाली गर्नुहुन्छ, गाली नगरेको भए हुन्थ्यो भनेर पनि भन्छ।
ए एउटा कुरा मलाई पनि त्यस्तो लाग्छ कि फिल, तर यो भन्नु शब्द हामीले सुरुदेखि भनेको क्या, राजनीतिमा 1 र 2 हुन्छ है। मैले जानेको ठुलो कुरा त म बोल्न जान्दिनँ, मलाई पनि लाग्छ उहाँले नबोलिदियोस् नगरिदियोस् भन्छ, तर राजनीति भनेको त के, एउटाले नभनी अर्को एक नम्बर हुँदै हुँदैन। 1 र 2, 2 1 र 2 किन बनायो नम्बर? फर्स्ट र सेकेन्ड त बनायो नि त। फर्स्ट हुनुलाई यो सेकेन्डलाई केही न केही त गर्नै पर्छ। मेरो
फेरि उहाँले गरेको कुरा फेरि गम्भीर कुरा पनि त छ नि त, होइन र? जनताले बुझ्न आवश्यक छ।
फेरि देशको लागि बोलेको छ भने त म त्यति गहिरो चाहिँ मलाई आउँदैन। अघि मैले उहाँ हाम्रो उसलाई पनि सोधेँ के हो यो भनेको, विजयपुरको अध्यक्षज्यू पनि आउनुभएको थियो, उहाँले नागरिक र जनता के फरक छ, हामी के चाहने, हामी एकदमै राम्रो चाहने कि देशलाई चाहने कि सिम्पल चाहने पनि भन्नुभयो। मलाई यसो सोद्धाखेरि हो त, देश चाहने हो भने त फेरि म मेयरकै कुरा बुझ्नु पऱ्यो, साधारण सुन्ने गफ सुन्ने हो भने त फेरि अर्को त सुन्नु पऱ्यो क्या। जे होस् अरू जे होस्, देश जता जाओस् कि बिकोस् सिकोस् मतलब छैन। अनि दुई खालको कुरा भयो। अनि मैले यसो सोचेँ यार हामी त उमेर पाएको देशलाई सोच्नुपर्छ भन्ने भयो क्या। मलाई गाली गर्नु, गाली दुईवटा कुरा भयो क्या, एउटा देश र जनता अरे। देशलाई सोच्दाखेरि चाहिँ हाम्रो मेयर साहबले भने जस्तो जनता सोच्दा आज खायो फायो जे राम्रो बोल्यो सुन्दा हुन्छ क्या,
भनेपछि उहाँले प्रश्न गरेका ती नयाँ व्यक्तिहरूलाई देशको कुरा गरिराख्नु भएको छ।
देशको कुरा गरिरहेको छ उहाँले। देश भोलि देश त कहाँ जान्छ भन्ने भइरहेछ नि त, मान्छेले बुझ्दैन नि त।
तपाईँहरूको धारणा के हो त्यसमा?
त्यही हो। अब मैले पनि नबुझ्दाखेरि म पनि किन गाली गर्नु हो भन्थेँ, तर देशै कहीँ जान लिप हराउनु आँट्यो भने त भन्नु पऱ्यो नि त। अब फेरि उहाँ त त्यस्तो व्यक्तित्व भइसक्नुभयो मेयर साहब,
भेनेजुएला जस्तो ठाउँ हेर्नुहोस् त, त्यहाँको राष्ट्रपति टपक्क चिलले टुप्या जस्तो।
अनि थपक्क लिएर गइदियो। हाम्रो धरान त ए नेपाल त के हो र, केही होइन। त्यसले गर्दाखेरि
भोलि एमसिसी नेपालमा आयो भने ऊ अवस्था त्यस्तै हुन सक्छ।
त्यही त अब एमसिसीको चाहिँ अब यही कुरा गर्दा चाहिँ ठुलो कुरा हो क्या, देशको स्थिति धेरै कुरा हो, तर चिज चाहिँ रहेछ क्या, केही चाहिँ छ यहाँ क्या, यो एमसिसी भन्ने यस्तो कुरा चाहिँ छ। अब हामी सर्वसाधारणले सोद्धाखेरि चाहिँ होइन त्यो किन गहिरिएर जानु, हामी साधारण मिलेर गएर त एउटा सत्तामा बस्नु त हो भन्ने भन्छौँ, तर सत्ता मात्रै ठुलो होइन रहेछ क्या,
देशको कुरा छ यहाँ।
देशको कुरा छ। सत्ता मात्रै ठुलो भने त पहिला खायो त अनि हाम्रो एमाले खायो, काङ्ग्रेसले खायो, सबैले खायो, के गरौँ? देशलाई त केही भएन, जनता त सुकेर गयो नि त, खरानी भइसक्यौँ हामी, केही छ त छैन नि।
तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो तपाईँले मागेर हो कि अथवा मेयर साहबले आफै दिनुको अथवा तपाईँले गरेको कामले तपाईँले पाउनु भएको यो?
म के भन्छु भने मेरो लागि अब आफूले आफूलाई त भन्नु हुँदैन भन्छ, तर मेरो लागि केन्द्रीय सदस्य त ठुलो कुरो, एकदमै ठुलो कुरो। तर कसरी मूल्याङ्कन गर्नुभयो के हो, तर फेरि अर्को तरिकाले ए भने पनि होइन। हाम्रो के अरे संस्था सानो पार्टी भर्खर उम्रेको हो होइन, अब उम्रेको हुँदाखेरि त अब त्यहाँ सबै चिज नयाँ हुन्छ नि त होइन, देशभरि छ नि त।
व्यापक त फेरि देशभरि छ नि।
तर हाम्रो यहाँ हेर्दा त सबैले सानै देख्छ नि त, हाम्रो मेयरलाई सानै देख्छ, हाम्रो भाइहरूलाई सानो देख्छ, तर भाइहरूले कति गरेको छ त, कामले चाहिँ पाएको हो क्या।
अनि मैले अब जस्तो मलाई मूल्याङ्कन गरेर दिनुभयो त्यो खुसी लाग्छ मलाई। तर आफूले जुन पहिलाको हेरेर यति ठुलो पार्टी भन्ने लाग्छ क्या।
त कुनै स्वार्थ छैन,
मलाई कुनै स्वार्थ छैन, मलाई कुनै होइन। मैले भने सानो पार्टीमा मलाई नाम देख्नु भनेको थियो है, मलाई चाहिँदैन, यो पनि ठुलो भइसक्यो।
तपाईँ एउटा व्यावसायिक मान्छे पनि हो,
म राजनीति गर्ने होइन, म त सघाउन आएको। देशको स्थिति बुझेर देशलाई हाम्रो धरान भन्छ, देश त किन भन्नु, सानैबाट धरानलाई केही गरौँ कसो गरौँ भनेर सल्लाह दिनु र केही गर्नु आएको, म राजनीति गर्नु आएको होइन है।
कुनै व्यक्तिगत लाभ लिनको लागि पनि होइन,
होइन होइन, म राजनीति होइन। मैले के लाभ देख्छु त भन्नु त, केही दिएको देखेन, देखि होइन।
तपाईँलाई सबै कुरा पुगेको छ,
पुग्नु नपुग्नु त आफूसँग दुःख सुख आफूसँग छ, के छ कसो छ। तर पनि अहिले जुन मेयरले गरेको दुःख देखेर त्यसमा चाहिँ म हिँडेको क्या, त्यस केही छैन।
अरू केही छैन।
अब म लड्दै पढ्दै गएँ होइन, म लड्दैछु, अहिले पनि म पिट्दैछु।
तपाईँको यो बिरामी भएको पनि यही अभियानमा सम्बोधित गर्नको लागि जाँदाखेरि तपाईँ यो भयो
यही अभियानले हो लडेको। न योभन्दा अगाडि त म राम्रै थिएँ, चोखो थिएँ, तर के गर्नु अब मनले मान्दैन।
र पनि हार्नु भएको छैन तपाईँ।
हार्दिनँ, म त हार्दिनँ भन्छु त, गर्छु, म सब हिँड्छु, सकेसम्म भ्याएसम्म। मैले घरमा भनिसकेँ, मलाई अब केही नगर्नु, म आफ्नो इच्छाले हिँड्छु। अब घरको परिबन्ध चाहिँ मिलाउनुपर्छ, त्यति मात्रै हो।
ओहो हो,
अरू म हिँड्छु, हिँड्नु त म जति सकेसम्म हिँड्छु।
तपाईँ आफ्नो माटोले बोलायो भनेर ओखलढुङ्गा पनि पुग्नुभयो तपाईँ, यस्तै यस्तै हातमा पुग्नुभयो।
ओखलढुङ्गा पुगेँ, ए ओखल यस्तै हातमा पुगेँ। मैले त्यो ओखलढुङ्गा जान्छु भनेर प्रतिज्ञा गरेको थिएँ क्या। ठिक्क बाहिर मेरो छोरा पनि आयो, सन्तोकले गाडी पनि पाइयो, हामी तिनजना गयौँ, पुग्यौँ। अनि ओखलढुङ्गामा मैले धेरै कुरा भन्नु थियो क्या,
तर त्यो जनमानसमा
होइन जनमानसमा होइन। अब म धेरै जान्ने, राजनीति बोल्ने जान्ने भए त हुन्थ्यो। एक घन्टा हिँड्नु पऱ्यो, नाङ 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 हिँडेर थाकेर लोच भइहालेँ, फ्याँ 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 भयो। अब मेरो नाम आउँछ, मेरो नाम आउँछ भन्दा भन्दा फेरि आएर ठ्याक्कै छ, अलिक ढिलो अलिक थोरै बोल्नु छ भन्थ्यो कि म त कन्फ्युजन पऱ्यो। तर बोल्ने कुरा मेरो छ त्यति नै हो।
त्यो जिस्ट कुरा गयो, तपाईँको मेन कुरा थियो त्यो बोल्नु भएन।
तर त्यो भयो। तर अझै पनि म ओखलढुङ्गावासी, म जन्मेको ठाउँ भएर, तर माटो भनेको खतरा हो रहेछ है। माटो भन्ने चिज, माटो भन्ने चिज चाहिँ के हो भने चाहिँ ओखलढुङ्गामा म जम्मा दुई खेप गएँ, त्यो माटोले तानेर गएँ क्या मैले।
माटोले लग्यो।
माटोले माग्यो क्या, म त्यहाँ जानुपर्छ बोल्नुपर्छ भने। म त्यहाँ एउटा अहिले पनि भन्छु के भने ओखलढुङ्गावासीलाई मैले त्यहाँ स्थितिहरू सबै ढोका लगाएको छ, सबै ढोका बन्द छ है। किन भन्दाखेरि सबै जनता त्यहाँ बस्ने मान्छे छैन, सबै सहरतिर छिरिसके। अनि त्यो सहरबाट चाहिँ गाउँमा ल्याउनुलाई चाहिँ हाम्रो यो माटो श्रम संस्कृति पार्टीले भनेको कुराबाट सहरमा गाउँमा आउँछ क्या, त्यसले चाहिँ ल्याउँछ। अनि त्यस्तो छ कि अब त्यहाँको जनताहरूलाई मैले यति धेरै खुसी, तर मसँग सबै मेरो भतिजहरू छ, दाईहरू छ त्यहीँ होइन, सबैसँग राम्रो कुरा भयो। अलिकति एक दुईवटा कुराहरू छ, त्यो पनि मैले सब भनेर आएको छु। अब हुन्छ हुँदैन बेग्लै कुरा हो।
ओके, हामी अन्तिममा छौँ। अब मेयर साहबको निर्वाचन क्षेत्र भनेको सुनसरीको 1 नम्बर क्षेत्र पर्यो।
हजुर, एक नम्बर। हजुर,
के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
म आम जनता होइन, आम दाजुभाइ भन्नुपर्छ, जनताहरूले भन्छ, म त भन्दिनँ। म के भन्छु भने हामी अघि पनि मैले भने फेरि दोहोऱ्याउँछु, धरान भनेको लगभग उसो दुईवटा तिनवटा के अरे प्रधानमन्त्रीले उठेर जितेर गएको ठाउँ हो। उहाँहरूले केही गरिदिनु भएन, केही पनि भएन। धरान एकदमै रुखो थियो, रुखो क्या रुखो, हेर्दा माथि छ मुनि केही जरा छैन। तर अहिले चाहिँ तल गहिरो, जरा गहिरो छ, रसिलो भएको छ धरान। धरानको जनताहरू रसिलो भएको छ। कसरी भने दिनको 400 500 हजारजना खाली पेटमा गएर काम गरेर देखाइरहेछ। त्यो कसरी भयो, कसरी भयो? अनि अर्को कुरा, दोस्रो कुरो, यो अब म एउटा एउटा भन्छु, जति पनि गाडी कुदेर टेम्पो कुदिरहेछ नि, तल्लो स्तरले भनेको है, माथिको होइन, अरू माथिको त माथि नै जाउँ। दिनको 1000-1500 सिटी रिक्साले कमाउँछ, 500, टेम्पूले 2000 2500 कमाउँछ। त्यो केले गर्दा भयो भन्दा नदेख्ने हिसाबले त भयो नि त। अनि माथि हेर्नु, हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ लगभग 2-2.5 लाख उठ्छ दिनको। त्यो केले भयो? पानी भयो। अहिले भर्खर 33 लिटर के अरे को पानी भर्खर उद्घाटन गर्नुभयो, 30 लाख लिटरको।
30 लाख लिटर
त्यो रिचार्ज पोखरी कसलाई थाहा छ?
रिचार्ज पोखरी
त्यो उद्घाटन भइसक्यो, पानी सुचारू छ, जनतालाई थाहा छैन, देखाउँदैन उहाँ।
सम्पन्न भएर नि उद्घाटन भइसकेको छ, पानी सुचारू छ। कोकाको त अब झन् त्यो त विश्व रेकर्डै काट्यो।
कोकारको त तपाईँको 3टा 4टा पाइप आइसक्यो। अब त्यो कोकाको हिसाब गरौँ भनौँ न, दिनको 40-50 हजारको हिसाब, त्यस्तो अनगिन्ती छ। अनि के चाहियो धरानमा? हल्ला चाहिँ छैन क्या, ठुलो छैन। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब यो ल्याउने त्यो ल्याउने भनेर फुक्थ्यो, अनि बाहिरबाट पैसा मगाउँथ्यो, अनि 4 भागमा 1 भागको काम हुन्थ्यो, 3 भाग चाहिँ कहाँ जान्थ्यो थाहा छैन। त्यसले गर्दाखेरि म धरानको साथीभाइ दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने प्लिज है, एकताल तपाईँले हेर्नुहोस्, माटो भन्ने शब्दलाई दिनुहोस् भोट। अरूलाई के, अरू पनि ठिक छ, पार्टीहरू सबै ठिक छ, तर सबैले चाहिँ एकताल हेरौँ, एकताल भोट दिएर हेरौँ। तपाईँ 5 वर्षसम्म त हामी बाँचिन्छ, 5 वर्षपछि उता बाँच्ने अरू मेरो हाम्रो दाजुभाइ दिदीबहिनीले फुचाफुची परिवारले सानो बच्चाहरूले हेर्छ, एक दिएर जिताउँ भन्छु म। माटोलाई भोट दिएर परीक्षण गरौँ। अहिलेसम्म त परीक्षण गरिसक्यौँ, अब हाम्रो माथिल्लो स्तरमा माथिल्लो तहमा गएर प्रधानमन्त्री बनाएर हेरौँ के भन्नु के गर्नुहुन्छ भनेर। प्लिज सबैले माटोलाई एकताल भोट दिनुहोला।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
नमस्ते। धेरै।
हस्।